सङ्कटापन्न अवस्थामा पुगेको घडियाल गोहीको संरक्षण गर्नु संरक्षणकर्मीको लागि अहिले चुनौती नै बनेको छ। गोहीको संख्या बढाउन विभिन्न प्रयासहरू भए पनि पछिल्लो समय गोहीको संख्यामा कमी आएको चितवन राष्ट्रिय निकुञ्जको तथ्याङ्कमा छ। विश्वमा पाइने 21 जातका गोही मध्ये नेपालमा मगर र घडियाल गोही पाइन्छ। लोपोन्मुख घस्रने जीवको रूपमा रहेको घडियाल गोही सन् 1981 देखि अहिलेसम्म 921वटा नदीमा छाडिए पनि 121वटा मात्रै जीवित रहेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। चितवनको राप्ती र नारायणी नदीमा मात्र 108वटा गोही रहेको तथ्याङ्क छ। हालसम्म राप्ती, नारायणी, कर्णाली, बबई, कोशी र काली गण्डकी नदीहरूमा घडियाल गोही छाडिएका छन्। वर्षेनी सयौं गोही नदीमा छाडिए पनि संख्या भने घट्दो रहेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक वेदबहादुर पाण्डेको भनाइ छ।
यसको आहार मेन माछा नै हो। त्यस बाहेक अरू जुन जति यो नदी देख्नु भएको छ, यो नदीमा यति इम्प्याक्ट छ कि यसको नेचुरल हेबिट्याट भन्न सुहाउँदै सुहाउँदैन। यसको नेचुरल हेबिट्याटमा विचरण गरेर उसले चाहिँ आफ्नो प्राकृतिक वासस्थानमा राम्रोसँग बस्न पाउने भइदिएको भए सर्भाइभल रेट म्याक्सिमम हुन्थ्यो। बिहानदेखि बेलुकासम्म माछा मार्नेदेखि लिएर यसमा चाहिँ चरीचरण गर्नेदेखि लिएर घाँस काट्नेदेखि लिएर सबै इम्प्याक्ट यसमा, जसले गर्दाखेरि डिस्टर्बेन्स र हाई इम्प्याक्ट यसको चाहिँ नदीहरूमा भएको हुनाले त्यसको चाहिँ सर्भाइभल रेट कम भएको।
नदीमा गोहीको संख्या बढाउन चितवन राष्ट्रिय निकुञ्जमा घडियाल गोही प्रजनन केन्द्र स्थापना समेत गरिएको छ। सोही प्रजनन केन्द्रमा राखिएका गोही वर्षेनी राप्ती नदीमा छोडिने गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जले प्राकृतिक वासस्थानमा घडियाल गोहीको संख्या बढाउन भनेर शनिबार मात्रै 10वटा घडियाल गोही राप्ती नदीमा छोड्यो। वन तथा भू संरक्षण मन्त्रालय पनि गोहीको संरक्षण गर्नु अहिले महत्त्वपूर्ण कार्य भएकोले यसमा सहयोगका लागि प्रतिबद्ध रहेको सचिव गणेश राज जोशी बताउनुहुन्छ।
मानिसहरूले चाहिँ जाल हालेर माछा मार्दाखेरि चाहिँ जुन चाहिँ जाल चाहिँ अड्किएर केही समयसम्म चाहिँ रहने र हामीले रेस्क्यु गर्नलाई चाहिँ समय लाग्ने भएको छ। तथापि रेस्क्यु हामीले धेरै गरेका पनि छौँ। त्यो एउटा चाहिँ चुनौतीको रूपमा रहेको छ। अब यसलाई हामीले ग्रेजुअल एवेरनेसको प्रोग्रामहरू मार्फत त्यो चाहिँ गर्न सकिन्छ।
चितवन राष्ट्रिय निकुञ्जमा विक्रम सम्वत 2035 सालदेखि घडियाल गोही प्रजनन केन्द्र स्थापना भई घडियाल गोहीको संरक्षण हुँदै आइरहेको छ। प्रजनन केन्द्रमा अहिले बच्चासहित 400 भन्दा बढी घडियाल गोही रहेका छन्। प्रजनन केन्द्रबाट मात्रै घडियाल गोहीको संख्या बढाउन सक्ने सम्भावना न्यून छ। नदीमा पनि संख्या बढाउन नयाँ कार्यको थालनी आवश्यक रहेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत कमल जंग कुँवर बताउनुहुन्छ।
कन्जर्भेसन अवेरनेसको हिसाबले पोस्टरहरू निर्माण गर्दैछौँ ताकि चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ यो जथाभावी जुन माछा मार्ने, जथाभावी जुन पाए खालको चाहिँ सबै खालको चाहिँ जुन नेट प्रयोग गर्ने छ त्यो कुराहरू चाहिँ उनीहरूलाई हामी चाहिँ निषेध गर्नलाई चाहिँ कार्यक्रमहरू चाहिँ सुरु गर्दैछौँ।
वर्षेनी निकुञ्जले विभिन्न नदीमा यसैगरी घडियाल गोही छोड्दै आएको छ, तर नदीमा जति गोही छोडिए पनि बालुवामा पानी हाले जस्तै बनेको छ। मुख्यतः संरक्षणको उचित व्यवस्थापन नहुँदा नेपालमा रहेका घडियाल गोहीको संख्या घटेको देखिन्छ। यसको संरक्षणका लागि सरकार र संरक्षणकर्मी अझै गम्भीर भएर लाग्नु जरुरी देखिन्छ।